दामी दामी, मैले सोचेकै थिइनँ यस्तो दामी हुन्छ भनेर।
सो जाने बाटोको लागि पनि, हिँड्नको लागि पनि एकदम यस्तो बाटो बनाएको छ। छेउछेउमा चिया बगान छ, अनि त्यसमा चराचुरुङ्गीको आवाज।
कता जाने?
चरी भञ्ज्याङ् हिँडेको
म पनि किर्तिया जाने हो, यही बाटोमा जान्छु पछाडि।
तिनजना त अट्दैन नि।
अटिन्छ होला भाइ।
ए अटिने भए जान्थ्यो, अटिँदैन नि। यो चरी भञ्ज्याङ् कति टाढा पर्छ यहाँदेखि?
हजुर।
कति टाढा?
गुनासो नगर, यो सडक हिँडेपछि बाटो त खुल्छ।
ट्र्याकमा चाहिँ होइन युगल, एक स्टेप मिस्टेक भयो भने पल्टिन्छ क्या। यो ठ्याक्कै ट्र्याकमा कुदाउनु पर्दछ। यो बाइककै पनि त ट्र्याक रहेछ नि त अब यहाँ त। अनि 2 घन्टा लाग्यो होला। ओ my God, कस्तो दामी, कस्तो दामी घर होइन युगल। ओ my God, दुईजना चाहिँ बेरोजगारीहरू हो, भिखारीहरू। Hello, what's up guys, welcome back to my YouTube channel. अनि सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ हामी हाम्रो पासमा रहेको चरी भञ्ज्याङ् भन्ने ठाउँमा जाँदैछौँ। त्यहाँ चाहिँ एकदम ठुलो चिया बगान रहेको छ, अनि घुम्नको लागि चाहिँ यो चाहिँ एकदमै राम्रो ठाउँ छ। अनि पहिलेदेखि जाने प्लान चाहिँ थियो होइन, अनि आज चाहिँ हामी साथीसँग जानेछौँ। मेरो साथी छ एकजना युगल लिम्बू, यहाँ हामी दुईजना भएर जानेछौँ। खोइ छिटो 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 छिटो, 1 घन्टामा आइपुग्नुपर्छ। हामी हाँस्नु जाने, हामी हाँस्नु जाने, हामी हाँस्नु जाने हो नि त। अनि यो चाहिँ मेरो साथी युगल हो होइन। अनि हामी अघि जतिसँगै जाने भनेर प्लान गरेको थियौँ, ढिलो गरेको छ। Why you are late युगल साथी? इन्जिनियर आइसक्यो त अघि। अनि सो गाइज, अब चाहिँ हामी यहाँदेखि जाँदैछौँ, म अनि मेरो साथी भएर। यो चाहिँ मेरो साथी युगल हो। से हेलो। टाढो सित्याउनु हो क्या बोजूले। सो गाइज, अहिले चाहिँ दिउँसोको 1 बजेको छ होइन। अनि हामी यहाँदेखि चाहिँ जाँदैछौँ। मेबी 1 आवर लाग्छ होला यहाँबाट चाहिँ। अनि यहाँदेखि हामी जानेछौँ। सो यो भ्लगलाई अन्त्यसम्म हेरिदिनु होला होइन। अनि यदि तपाईँहरू पनि चरी भञ्ज्याङ् जाँदै हुनुहुन्छ भने चाहिँ कसरी जान सकिन्छ, कस्तो ठाउँ छ, कस्तो बाटो रहेको छ, सम्पूर्ण जानकारी पाउनुहुनेछ। अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, यो चाहिँ युगलको अनुरोध हो। अनि सो गाइज, यो चाहिँ जोरपोखरी बजार रहेको छ होइन। अनि यो चाहिँ जोरपोखरी बजार रहेको छ होइन। अनि यो जोरपोखरी पनि जस घुम्नको लागि एकदमै राम्रो ठाउँ रहेको छ होइन। अनि म अहिले अघिल्लो भ्लगमा लगाएको छु यो तपाईँले जोरपोखरीको होइन। यहाँ माथि माङ्हिम रहेको छ, अनि यो चाहिँ जोरपोखरी रहेको छ होइन। अनि then यहाँ माथि चाहिँ कुटी रहेको छ, अनि यहाँ माथि चाहिँ के कुटी रहेको छ। अनि भर्खर यो चाहिँ निर्माण भएको यो यता माथिको चाहिँ यो चाहिँ जोरपोखरी शहीद पार्क रहेको छ। यहाँ पनि घुम्नको लागि एकदमै राम्रो छ। अनि यो चाहिँ निर्माणाधीन अवस्थामै रहेको छ होइन। एकदम घुम्नको लागि एकदम राम्रो ठाउँ छ। अनि यो चाहिँ भर्खर यो जालीहरू चाहिँ भर्खर भर्खर लगाएको नै हो यो चाहिँ। मैले यो जोरपोखरीको बारेमा कम्प्लिट मैले भिडियो बनाएको छु होइन। म यसको लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो त धुपी कस्तो लामो लामो, हाम्रो गाउँमा रोपेको पनि यस्तै हो नि युगल, यो हो क्या तल हाम्रो गाउँको। ओ यहाँ त बाटो डेन्जर बिग्रेको रहेछ नि त नि। अब माथि हामी जाने, आज पानीले चाहिँ कुट्छ युगल ब्रो होइन। अनि अब हामी चाहिँ चरी भञ्ज्याङ् जानको लागि चाहिँ यो ठाउँबाट राइट साइड लिनुपर्ने हुन्छ। यता साइड गयो भने चाहिँ ताप्लेजुङ जान्छ, then यो साइड लिनुपर्ने हुन्छ। हामी चाहिँ माथिबाट पनि जान्छ, तर अलिकति टाढा पर्न जान्छ, घुमाउरो छ होइन। अनि 1-3 प्राङबुङ हुँदै जाने बाटो भनेको चाहिँ यही हो। यहाँदेखि चाहिँ कम्प्लिटली अफरोड रहेको छ। अनि म यता चरी भञ्ज्याङ् चाहिँ पहिलेदेखि नै जाने भनेर चाहिँ मैले सोच चाहिँ गरेको थिएँ होइन, प्लानिङ बनाएको थिएँ, बट टाइम मिलिरहेको थिएन होइन। अनि आफ्टर लङ टाइम होइन, अनि टाइम निस्केको छ, त्यो पनि अब होइन पानी पर्ला कि भन्ने डर छ एकदमै। अनि आज चाहिँ म मेरो साथी युगलसँग जाँदैछु होइन। अनि अर्को कुरा के हो भन्दाखेरि म तपाईँलाई एउटा के जानकारी गराउँदैछु भन्दा नि, अब त्यही हो एक्सेट्रा।
बाटो चाहिँ अफ रोड रहेको छ guys, so much off road there is. युगल त डर लाग्दैछ, डर लाग्दैछ। सो अनि यहाँ चाहिँ मनाङ मुस्ताङको जस्तै बाटो रहेको छ क्या यहाँ चाहिँ होइन। एकदम मलाई पनि यहाँ कुदाउँदा एकदम आनन्द आउँछ अनि काइन्ड अफ एउटा डर पनि लाग्छ। बट यहाँ पानी चाहिँ कहाँदेखि आइरहेको छ भन्ने कुरा हो क्या होइन, रोडमा पानी लगाइदिएको रहेछ। यो बाटो त म पहिला यो हिलोको टाइममा हिँड्न एकदमै काबु भएको थियो क्या, किन भन्दाखेरि आजभन्दा 1 इयर अगाडि चाहिँ यो बाटोमा एकचोटि आएको थिएँ होइन। अनि त्यो टाइममा चाहिँ यहाँ पर चाहिँ एकदम त्यो हिलोमा चाहिँ पुरा गाडी भाँसेको थियो क्या। अनि राति 10 बजेको टाइममा अनि समथिङ 2-3 घन्टा जति चाहिँ म हिलोमै डुबेको थियो क्या। अनि 2-3 घन्टा पछिमा चाहिँ म निस्केको थिएँ। त्यही भएर चाहिँ यो बाटो चाहिँ एक हिसाबले चाहिँ एकदम मलाई भनौँ न एकदम भित्रैदेखि अलिक नमन परेको भनौँ न त हिलोको बेला चाहिँ। तर त्यो टाइममा चाहिँ मसँग बाइक अर्कै थियो होइन। अनि अहिले चाहिँ अलिकति कम्फर्टेबल बाइक छ, त्यही भएर चाहिँ केही फरक नपर्ला, जस्तो कतिमा पनि लान सकिन्छ भन्ने खालको चाहिँ कन्फिडेन्स छ होइन। अब पहिला चाहिँ ओ my God, बाटो त डेन्जर रहेछ नि त, पर्दैन है यस्तो बाटोमा कहाँ निस्किनुपर्छ, नट नि यस्तो बाटोमा त निस्किनु पर्दैन। तर म कहीँ निकाल्दिनँ क्या युगल, सुनिस्, यिनीहरू त सामान्य बाटोहरू हो नि त। भरे अन्तिम आउनु आएन, अन्तिम गाह्रो भयो भने पछाडिदेखि त धकेल्नुपर्छ होइन, बोक्नुपर्ने अवस्था आयो भने चाहिँ अलग कुरा हो।
तर त्यस्तो बाटो आउँदैन
त्यति बाटो नराम्रो त छैन, त्यही भएर मैले पनि त लागि त्यही सजेस्ट दिएको नि त।
फेरि त्यति भएर टुरिस्टहरू त अब राम्रो अहिले त अब धानकोटी बाटोहरू होइन, भरैबाट गइदिने होइन।
अँ अँ बाटो त अनि डेन्जर रमाइलो रहेछ नि त। तिम्रो सातो उड्यो क्या काका, त्यस्तो छ होइन। अनि सबैभन्दा मलाई चाहिँ अस्ति सबैभन्दा मलाई चाहिँ बाटो डुबेको बाटो ठाउँ चाहिँ यो हो होइन। अनि बाइकहरू कुन बाटो आएको छ let's see. यहाँ अस्ति यहाँ बाइक भर्खर डुबेको चाहिँ यो बाटो छ, छिर्छ होला यो बाटो। यो माटो होइन युगल, यस्तो चाम्रो खालको छ क्या, यहाँ डुबेपछि सकिएको क्या, डुबेपछि चाहिँ गाडी निस्किँदैन क्या त्यो माथिको हिलोमा चाहिँ।
तैँले पनि आएर भ्लग बनाएको, हामी त्यहाँ पूजा गर्ने गएको राम्रो
कहिले
4-5 वर्ष आएर भ्लग बनाएको।
डुब्छ, भाँसिँदैन यहाँको माटो त भाँसिँदैन। मलाई थाहा छ क्या यहाँको माटो के के छ भनेर। यदि तपाईँहरू पनि यो पाँचथरको अझै बेस्ट बेस्ट प्लेसहरू चाहिँ कुन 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 ठाउँमा चाहिँ गएर म भ्लग बनाऊँ होइन, तल गएर तपाईँले कमेन्ट गरिदिन सक्नुहुन्छ होइन। म त्यो ठाउँमा गएर चाहिँ भ्लग बनाउने कोसिस गर्नेछु। चिनेको जस्तै हेऱ्यो त बाट
त्यो पनि गर्नु नि हौ है,
सुलिङ कहिले गर्नु,
यहाँतिर।
बाटो त रहेछ नि त होइन काका। यस्तो ट्र्याकमा कुदाउनुपर्छ कि यसरी, चुइङ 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 चुइङ। यो त यो बाइकको लागि बनेको बाटो हो नि त यिनीहरू त फेरि। ओ मै च्याङ खाने हो छ्याङ भन्ने हुँदैछ। बाटो it's so danger, तर खुट्टामा पानीले भिज्यो नि त यो पाल्दा नि। छि, छि, छि। यस्तो ट्र्याकमा चाहिँ होइन युगल, एक स्टेप मिस्टेक भयो भने पल्टिन्छ क्या। यो ठ्याक्कै ट्र्याकमा कुदाउनु पर्दछ। थोरै पनि बाङ्गो भयो भने गाडी ढल्किन्छ। हिजो अस्ति ट्र्याक्टरहरू, हामी हिजो अस्ति भर्खर ट्र्याक्टरहरूको अनि त्यो हाम्रो गाउँमा त्यस्तो थियो नि, पर उमा जाने यो बाइककै पनि त ट्र्याक रहेछ नि त अब यहाँ त। अनि चाहिँ ह्यान्डल गाडी कुदाएको जस्तो गुडाउने हो क्या गाडी। यो हो नि त नेपालको रोड भनेको चाहिँ हुनुपर्ने है।
राम्रो क्या यस्तो बनायो भने यो बनायो भने झन् राम्रो क्या यस्तो।
यहाँ 24 घन्टा के मतलब 12 महिना चाहिँ यहाँनिर चाहिँ हुनुपर्ने हो क्या होइन।
तर यस्तो बनायो भने झन् राम्रो।
अनि यसलाई चाहिँ एक दिनको के भन्छ अरे यसलाई कौले अर्थात् आहाले पनि भन्छ यो ठाउँलाई चाहिँ। यो बाटो चाहिँ रेन्जर बिग्रेको छ यहाँ त म गाडी कसरी कुद्छ होला पानी परेको बेला त। आम्मामा। त्यही हो साह्रो त के अरे कच्चीमा चाहिँ अफरोडमा चाहिँ अलिकति पानी पऱ्यो भने चाहिँ धेरै नै डेन्जर हुन्छ होइन। अब यहाँ गाडी गर्न कति गाह्रो हुन्छ होला। मलाई पनि याद छ आजभन्दा 9-10 वर्ष अगाडि चाहिँ हाम्रो गाउँमा गाडीहरू भासेको मलाई पनि अझै याद छ। यहाँ हामी सोध्नु त यहाँनिर माथि कुन ठाउँ जाने रे चरी भञ्ज्याङ्? ए बच्चा चरी भञ्ज्याङ् जाँदा कुन बाटो जान्छ?
हजुर, चरी
चरी भञ्ज्याङ् यहाँदेखि उपदेखि तेर्सो होइन?
त्यसो।
ए हामी त उता गुराँसे भारपा जोरपोखरी मुनि। ए यहाँ कति टाइम लाग्छ चरी भञ्ज्याङ् पुग्न? उता माथिको डाँडा हो? ए त्यहाँको चिया फ्याक्ट्री चाहिँ कहाँ रहेको छ त दाइ? ए त्यहाँ चिया फ्याक्ट्री चाहिँ कहाँ छ त्यहाँनिर? त्यहाँ माथिको चिया फ्याक्ट्री छ अरे नि त्यहाँ।
यहाँ कुन चाहिँ भन्नुभयो भने पाथिभरा भने सिधै चरी भञ्ज्याङ् जानु पर्यो,
अहिले अर्को
हजुर
केसरी भने यहीँ सिक्रेमा जानु।
होइन यो अलिकति यो ग्रिन टीहरू धेरै महँगो महँगोको बन्छ भनेर सुनेको थिएँ नि मैले।
त्यसो भने त्यो माथि पाथिभरा
त्यो चाहिँ त्यहाँ माथिदेखि कति टाढो जानुपर्छ त्यो भन्ज्याङ उदेखि?
त्यही अब रोकेर डाँडा हो, त्यो सबै देखिन्छ नि, चिया सबै
ए
माथि सेतो सेतो त्यो भटिया छ नि रातो रातो, नि यहाँबाट
बाटो चाहिँ कस्तो होला?
बाटो यही हो।
बाटो त कति अप्ठ्यारो होला कि ठिकै छ? ए
यो बाटो यहाँ चाहिँ ट्रक कुद्यो कि यताबाट कोइलाको ट्रक।
ए त्यो त बाटो निकै बिग्रेको रहेछ यहाँ चाहिँ।
ए खतम, यो हिजो चाहिँ यस्तो थियो यो।
यसो तपाईँहरूले गुनासो नगर, यो सडक हिँडेपछि बाटो त खुलिते।
ल ल ल धन्यवाद ल। बाटो डेन्जर रहेछ नि त नि,
के खुलिँदै हो।
खुलिदियो भयो अरे। उता त यो बाटो। ओमेगट राजा, ओमेगट राजा, ओमेगट राजा। पुरा चेनमा पानी पसेछ, ट्याक ट्याक गर्नु थाल्यो अब मेरो। कि तेरो जुत्ता पसेको गयो युगल?
होइन, त्यो के खुरुङ खुरुङ गरेको है, हेरौँ न रोकेर।
त्यही त चेनमा एउटा बस्यो। मेरो विचारमा डिस्क प्याड सकिन्छ क्या यहाँ साह्रै छिटो कच्चीमा जाने बित्तिकै डिस्क प्याड सकिन्छ जस्तो लाग्यो मलाई। कच्चीमा यस्तो छिटो डिस्क प्याड सकिन्छ कि होइन? कस्तो डिस्क प्याड तातिरहेको छ त, खुरु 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 गऱ्यो। यो चेनमा चेन गराएको यो। अनि पानीले त्यो हिलोमा पसेपछि यस्तै गराउँछ नि, खुरु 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 गरेर। अब उहाँ बाटो कहाँ जान्छ होला Yugal bro? Do you have any idea? के भयो?
सासै
सासै रोसेको?
होइन त, अब यस्तो यस्तो हेर्दै हेर्दै नि अब।
जस्तै अब म चाहिँ कस्तो खालको मान्छे छु भन्दा नि, अब जस्तै कुनै पनि कुराको डिसिजन लिनु पऱ्यो भने म कुन तरिकाले डिसिजन लिन्छु, म त फेरि फास्ट डिसाइडर छु क्या, म एकदम फास्ट डिसाइड गर्छु होइन।
Let suppose होइन, अब म कुनै पनि दिनमा चाहिँ कहीँ जानुपर्ने छ अथवा जानुपर्ने भयो अथवा कोही साथीहरूले चाहिँ मलाई चाहिँ यो ठाउँ जानुपर्ने भयो भनेर चाहिँ कसैले भन्यो भने म डिसिसन कसरी लिन्छु भन्दाखेरि आज मेरो के के काम छ, इम्पोर्टेन्ट के के काम छ भनेर सबलाई म जज गर्छु। अनि त्यसभन्दा पछाडि अब अर्जेन्ट काम छ भने छोडिदिने हो होइन। अनि म त्यो ठाउँमा गएँ भने मलाई जाँदा फाइदा छ कि घरमै बसेर आउँदा चाहिँ कि फाइदा छ, दुइटै कुरा चाहिँ कम्पेयर गर्छु म। जाँदा र नजाँदा कुन कुराको फाइदा हुन्छ, जाँदा के के कुरामा फाइदा हुन्छ, नजाँदामा के के कुरा फाइदा र बेफाइदा हुन्छ, त्यो कुरा जज गर्छु। त्यसभन्दा पछाडि एकदम चाँडो डिसाइड गरेर चाहिँ म चाहिँ हिँडिदिन्छु क्या होइन। जस्तो कुनै पनि ठाउँमा जान मन पऱ्यो भने होइन, जस्तै अब यहाँ पनि जाने भनेर त पहिलेदेखि प्लानिङ त थियो आउने आउने भनेर होइन, बट टाइम मिलिरहेको थिएन होइन। अनि त्यही पनि अहिलेको टाइम त अहिले चाहिँ प्रेजेन्ट टाइममा त व्यस्त व्यस्त नै थिएँ भनौँ न त होइन, अलिकति अरू कामले गर्दाखेरि नै। अनि आज चाहिँ फेरि एउटा काम हाम्रो भइदिएन क्या। अनि त्यसभन्दा पछाडि सोचेँ अनि आज के गरौँ त होइन, फोकटमा टाइम बिताउने कुरा भएन, के गरौँ त के गरौँ त भनेर सोचेँ। अनि मेरो साथी युगल पनि थियो, अनि यसो सोचेँ आज जानुपर्छ क्या भन्ने कुरा भयो। अनि then हामी आयौँ क्या। अनि मलाई यस्तो पनि लाग्छ एक हिसाबले त होइन, एक बारको जिन्दगी हो होइन। अनि कुनै पनि ठाउँमा जानु मन परेको छ भने होइन, अनि गर्न मन परेको कामहरू चाहिँ एकदम गर्नुपर्छ क्या। तर त्यो काम चाहिँ होइन एकदम राम्रो पोजिटिभ हुनु पऱ्यो, नराम्रो चाहिँ हुनु भएन होइन। तर त्यो काम चाहिँ गर्नुपर्छ, किनकि एक ठाउँ कोठाभित्र थुनिएर बस्नु भन्दा त हेर्नु नेचरमा घुम्नुको मजै अलग्गै छ नि त होइन। सो मलाई चाहिँ त्यस्तो लाग्छ होइन। अब सबैको चाहिँ एकै खालको हुन्छ भन्ने रहँदैन, कसैलाई अब बाहिर घुम्न, ट्राभलिङ गर्न, एडभेन्चर गर्न मन नलाग्न सक्छ, कसैलाई घरमै बस्न मनपर्छ, भित्रै बस्न मनपर्छ, अलिकति इन्ट्रोभर्ट टाइपको हुन्छ नि त कोही मान्छेहरू होइन। अब साथीभाइसँग घुलमिल गर्न मन नपर्ने खालको कोही मान्छेहरू हुनसक्छ नि त होइन। बट म चाहिँ अलिकति कस्तो छ अलिकति एक्सट्रोभर्ट टाइपको, मान्छेसँग घुलमिल गर्नुपर्छ, घुम्नुपर्छ, लाइफलाई इन्जोय लिनुपर्छ, साथै यस्तो कच्ची बाटो पनि कुद्नुपर्छ। त्यही हो। चरी भञ्ज्याङ् चाहिँ त्यहाँ माथिको हेर्न सक्नुहुन्छ, त्यहाँ माथिको डाँडा रहेको छ। अनि यहाँ युगलको साथीले भारी बोकिरहेको रहेछ। अनि आज चाहिँ म तपाईँलाई एउटा कुरा अघिदेखि जानकारी एउटा गराउँछु भनेर के अरे जानकारी गराउँछु भनेर सोचिरहेको थिएँ। के कुरा भन्दाखेरि चाहिँ अहिले म चाहिँ युगल मेरो साथीसँग छु होइन। अनि त्यसभन्दा पछाडि चाहिँ पहिलेदेखि हाम्रो एकदमै हामी चाहिँ मिल्ने साथी क्या। अनि त्यसभन्दा पछाडि अहिले चाहिँ मेरो साथीले चाहिँ टिकटक चाहिँ चलाउँछ भनौँ न त होइन, विगत लामो समयदेखि। अनि अलिकति मेरो साथीले चाहिँ यो भनौँ न कलाकारिता क्षेत्रतिर अलिकति इन्ट्रेस्ट छ क्या बढी नै होइन। अनि त्यसभन्दा पछाडि चाहिँ अब पढ्न त उसले फ्याकल्टी त अरू नै पढेको छ, बट अझै पनि कलाकारिता क्षेत्रतिर चाहिँ मलाई एकदम इन्ट्रेस्ट छ भनेर भन्छ। अनि एकदम एक्टिङ पनि एकदमै राम्रो गर्छ, अनि डान्स पनि एकदमै राम्रो गर्छ। किनभने बच्चामा चाहिँ पहिला चाहिँ हाम्रो गाउँको डान्सर भनेको ऊ नै हो क्या। अब हाम्रो क्लब थियो होइन, त्योमा चाहिँ डान्स सिकाउनेदेखि लिएर तिहारमा डान्स जाने हुन्छ नि त होइन गाउँमा त, त्यो सबै डान्स सिकाउने भनेको यो युगल नै रहेको छ होइन। अनि त्यही अब कलाकारिता क्षेत्र इन्ट्रेस्ट रहँदा रहँदै चाहिँ अब टिकटक पनि साथीले चलाएको थियो होइन। अनि मेरो साथीलाई तपाईँ फलो गर्न सक्नुहुन्छ टिकटकमा। के छ युगल नाम? युगल लिम्बू रहेको छ, युगल लिम्बू 1 रहेको छ होइन। तपाईँ टिकटकमा फलो गर्न सक्नुहुन्छ। अनि अब यदि कसैमा होइन अब के कुराको खुबी छ, ट्यालेन्ट छ भने होइन, कसैले केही गर्छु भनेछ भने हामीले अफकोर्स सपोर्ट गर्नुपर्ने हुन्छ, हौसला दिनुपर्ने हुन्छ, केही गर्ने त्यो ट्यालेन्टसिपलाई चाहिँ हौसला दिनुपर्ने हुन्छ। सबैजनाले फलो गरिदिनु होला। म भरे भ्लगमा तपाईँहरूले देखाउने छु एक दुईवटा क्लिप। आज हामी टिकटक पनि बनाउनेछौँ त्यहाँ गएर। साथै अनि अर्को चाहिँ हामी यहाँनिर चरी भञ्ज्याङ् अर्को विशेष केही पनि कामले गर्दा आएको भन्दाखेरि एक त यो ठाउँलाई तपाईँहरू सामु ल्याउन यसको भ्लग बनाउन पनि आएको थियौँ होइन। अनि अर्को कुरो चाहिँ हाम्रो गाउँमा चाहिँ माथि चौरिनी भन्ने डाँडा रहेको छ होइन। त्यो डाँडामा चाहिँ पुरै त्यो चौरै चौर बढी छ। अब त्यसलाई चाहिँ पर्यटकीय स्थलको रूपमा बनाउनको लागि चाहिँ हामी के गर्न सक्छौँ त भन्दाखेरि धेरैजनाको सरसल्लाह भयो होइन। त्यस पछाडि फाइनल्ली त्यहाँनिर चाहिँ हामीले चिया रोप्दा अझ राम्रो होला भन्ने कुरा पनि भयो क्या होइन। Then त्यो कारणले गर्दाखेरि चाहिँ त्यो ठाउँमा चाहिँ चिया लाउँदा पनि अब चिया नर्मल नलाउने होइन, अलिकति वाइट टी गोल्डन टी हुन्छ नि त, रिभर अनि वाइट टी गोल्डन टीहरू हुन्छ जसको चाहिँ एकदमै प्राइस हाई छ क्या। अनि जुन अहिले हामी ठाउँमा जाँदैछौँ, यो चरी भञ्ज्याङ् भन्ने ठाउँमा जाँदैछौँ, त्यहाँ चाहिँ ग्रिन टीहरू अनि गोल्डन टीहरू यस्तो बन्छ कि जुन एक केजीको चाहिँ
कता जाने?
चरी भञ्ज्याङ् हिँडेको
म पनि पिर्तिया जाने हो, यही बाटमा जान्छु पछाडि।
तिनजना त अट्दैन नि, ए अटिने भए जान्थ्यो, अटिँदैन नि।
अटिन्छ होला भाइ।
यो चरी भञ्ज्याङ् कति टाढा पर्छ यहाँदेखि?
हजुर
कति टाढा हो?
15 मिनट।
उतै हो।
हजुर, ए त्यहाँ माथिको भिडियो बनाउनु पर्छ त्यही भएर।
चित्रेसम्म जान्छ म पनि जान्छु।
हजुर,
बरु युट्युबमा
यो चाहिँ युट्युबमा
हौ कान्छी चित्रे जाने
तपाईँले युट्युबमा लाउनु, भरे हेर्नु न त युट्युबमा आउनुहुन्छ, भरे मोबाइलमा आउँछ। हाम्रो उता गुराँसे थाहा छ तपाईँहरूलाई, जोरपोखरी मुनि त्यहाँ रहेको छ।
हजुर
अनि त्यहाँ माथि हामी चियाबारी त्यहाँनिर भनौँ न, त्यहाँनिर फ्याक्ट्रीमा चाहिँ थोरै काम छ कि।
हो मामा श्री
उयो झर्ना चाहिँ कुन भन्नुभयो, छाँगे?
के छ सन्जय मामा?
त्यो जतिखेर त्यस्तो हुन्छ कि यो टाइममा मात्रै हो त्यो?
ए कहाँ कहाँ हुन्छ? म त
यो टाइममा मात्रै हो कि सधैँ हुन्छ त्यहाँ? ठुलो हुन्छ।
जाँदिनँ।
कस्तो
अब साउन भदौमा ठुलो हुन्छ, अहिले चाहिँ अब बढ्दै जान्छ।
आए उँभोतिर
कस्तो राम्रो देख्यो यहाँबाट।
कस्तो दामी देखिने रहेछ यहाँनिर। यो ठाउँलाई चाहिँ के भन्छ?
जाँड दिन्छ भने त आउँछु हो मामा।
खुङ्गा।
हौ कान्छा मामा
त्यहाँ माथि चाहिँ कति वर्ष फालेलुङ?
अन्तिम अवस्था
म चिया बगान फालेलुङ एकै वर्ष? ए एक।
आधी यता पर्छ, आधी
ए त्यो सिमानामा हो याङबरक र उको?
आदि खाँदै।
ए ल दाइ धन्यवाद। ल अब अट्दैन त्यो, अटेको जानु त्यो अटिँदैन नि। अनि यो ठाउँ चाहिँ होइन फालेलुङ एक चित्रे भनौँ न खुङ्गा रहेको छ होइन। अनि जस एकदमै रमाइलो ठाउँ रहेछ, रमणीय ठाउँ रहेछ यहाँनिर चाहिँ। अनि अहिले हामी जुन ठाउँमा जाँदैछौँ त्यो चाहिँ हिलियाङ होइन, not Falelung र यो याङबरको चाहिँ सिमानामा पर्ने रहेछ। बाटो पनि राम्रो रहेछ, त्यस्तो नराम्रो त रहेन रहेछ। तर अलिकति तलको बाटो चाहिँ त्यो गोलियाले गर्दाखेरि चाहिँ गाडीहरू हिँडेको कारण चाहिँ एकदम बाटो चाहिँ डेन्जर बिग्रेको रहेछ होइन। यता त बाटो अलमोस्ट राम्रै रहेछ। तपाईँ देख्न सक्नुहुन्छ हामी फाइनली चरी भञ्ज्याङ् त्यहाँ माथि रहेको छ चरी भञ्ज्याङ्। कस्तो दामी मौसम क्या, कस्तो शीतल भइरहेको छ, एकदम एकदम फ्रेस। अनि यहाँदेखि यस्तो भञ्ज्याङ् रहेको छ, यहाँदेखि तलको चाहिँ ओयाम जान्छ तल बाटो गयो भने चाहिँ। अनि दाइ यहाँ माथि बाइक कहाँसम्म जान्छ? यहाँ माथिसम्म जान्छ बाइक? बाइकमा जाउँ ल, भरे झर्नु झरौँ ल। ओ आमा कस्तो दामी क्या अब। सो गाइज फाइनल्ली हामी चाहिँ अहिले चरी भञ्ज्याङ् आइपुग्यौँ होइन। यो कति घन्टा लाग्यो हामीलाई? कति घन्टा लाग्यो घरदेखि आउनु? 2 घन्टा लाग्यो होला। ओ my God, कस्तो दामी, कस्तो दामी घर होइन यो। Oh my god, I can imagine it क्या, मलाई इमेजिनै गर्दैन यस्तो दामी घर छ भनेर।
त्यही त मैले सोचेको थिएन।
कस्तो दामी घर क्या यो होइन। मेरो गाडी गनायो क्या, के भएछ, गाडी त हिलो भएछ। कस्तो दामी घर रहेछ त ल। अनि सो गाइज यहाँ चाहिँ माथि जानको लागि यहाँ सिडी बनाइएको रहेछ। सो कुकुर पनि यहाँ सुतिरहेको छ फुर्सदको समयमा। यो पनि एकदम राम्रो क्या युगल होइन यो, किन त अरू ठाउँ त त्यो रेलिङ पनि यस्तै स्ट्रेट लगाएको हुन्छ नि त नि, अलिकति पर्मानेन्ट भयो नि त यसो गरे पछाडि।
अँ अलि अलि दह्रो देखिन्छ होइन, यो सानो देखेको हुन्छ, सानो बनाएको।
युगल कस्तो फिल भइरहेको छ?
रमाइलो आनन्द फिल भइरहेको।
एकदमै रमाइलो रहेछ घुम्न आउनको लागि चाहिँ होइन। अनि मैले एक्सपेक्टै गरिरहेको थिइनँ कि यो ठाउँ पनि यति राम्रो बनाएको छ भनेर चाहिँ। अनि अरूभन्दा पनि सबैभन्दा वाउ त युगल के घर, त्यहाँ छिर्ने बित्तिकै त my God wow
घर घर यो यहाँ देखाउन, यहाँ गाडीले आज
कहाँ खोइ के हिलो लाग्यो?
ए
हिलो त यहाँ पो छ त्यो हिलो, त्यो पछाडि त हिलो होइन, यसलाई हिलो भन्छ कि यसलाई।
यहाँ नि छ नि त अनि पछाडि
This is called हिलो होइन गाइज, यसलाई हिलो भन्दैन, कसलाई हिलो भन्छ तल कमेन्ट गरिदिनु होला।
ए
युगलको हिलो कि मेरो हिलो होइन। Oh my god what a beauty. युगललाई हेर त।
ए ल ल।
सो त्यो तल फ्याक्ट्री होइन, त्यो होला होइन मेबी त्यो होला। कस्तो आनन्द युगल, oh my god, I'm very much happy. पहिला माथि जाउँ अनि फर्किँदै आउँदाखेरि भनौँ ल। म के भन्छु नि सबैजनाले एकचोटि यो ठाउँमा चाहिँ घुम्न चाहिँ अवश्य आउनु होला होइन। एकदमै राम्रो ठाउँ रहेछ होइन, जति तपाईँले सोच्नु भएको छ होइन।
सायद कतिलाई यो चरी भञ्ज्याङ् छ भनेर सुन्नुभएको होला, तर कस्तो छ भनेर धेरै मात्र थाहा नहुन सक्छ होइन। यो ठाउँमा चाहिँ आउनु होला, एकदमै राम्रो छ घुम्नको लागि, बस्नको लागि पनि ठाउँ रहेछ नि त यहाँ त। अनि अच्छा भ्यू चाहिँ डस्टबिन पनि राखेको छ कस्तो मजाले।
कम्युनिस्ट पार्टी नेकपा अरे।
सो you can C हामी यो ठाउँबाट चाहिँ यस्तो भ्यू देख्न सकिन्छ। यतिको आनन्द आउँछ कहाँ आउँछ होला। अनि यहाँदेखि माथि बादल दामी लागिरहेको छ। सो गाइज here
म एउटा भिडियो बनाइहाल्छु।
बनाइहाल्न नि, what may help you. अरूभन्दा पनि मलाई यो घर चाहिँ कस्तो एक्स्ट्रा लाग्यो क्या होइन। त्यहाँ चाहिँ यहाँदेखि छिर्ने बित्तिकै ओ my God wow, एकदमै आनन्द रहेछ। आज त झन् त्यसमाथि पनि कुहिरो चलिरहेको छ होइन, एकदमै रमाइलो छ। अनि हावा एकदमै चिसो चिसो लागिरहेको छ। सो जाने बाटोको लागि पनि, हिँड्नको लागि पनि एकदम यस्तो बाटो बनाएको छ। छेउछेउमा चिया बगान छ, अनि त्यसमा चराचुरुङ्गीको आवाज, सो मच आनन्द भनौँ न त होइन, एकदमै आनन्द छ यो ठाउँमा चाहिँ होइन। So you can see here चरी भञ्ज्याङ् पनि, चरी भञ्ज्याङ् कसरी भयो त चरी भञ्ज्याङ्, चरी भञ्ज्याङ्। So I don't know about it. So guys
दामी दामी, मैले सोचेकै थिइनँ यस्तो दामी हुन्छ भनेर। तर यो त बबाल देखेको नि।
दामी देखेको छ तँलाई हेर्नु त। अनि सो गाइज यहाँ चाहिँ अर्को कुरा, यहाँ गुराँसको बोट पनि रोपिएको रहेछ होइन। अनि मेबी यो गुराँस फुलेको टाइममा त अझ राम्रो देखिन्छ होला। जस घुम्न आउनु पर्ने ठाउँ चाहिँ रहेछ यहाँनिर।
लुगा बोकेर हिँडेको।
खै फाइनली यहाँ चाहिँ मन्दिर रहेको रहेछ।
दामी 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 यार।
यहाँ रहेछ नि ढोका, ढोका रहेछ, यस्तो रहेछ नि त यो घर। Anyone go? What मागे सेवाहरू।
बन्द।
अनि यहाँ डाँडामा पनि यस्तो बस्नको लागि रहेछ, एकदम आनन्द रहेछ यो ठाउँ चाहिँ। एक दिनको टाइम लिएर चाहिँ यहाँ घुम्न आउनु पर्ने रहेछ होइन। के लेखेको छ नाम? ओ मेरो नाम लेख्छ यहाँनिर के अरे। सो गाइज अब चाहिँ म यहाँबाट चाहिँ यो ढुङ्गाको चाहिँ म मेरो नाम लेख्न जाँदैछु होइन। सो स्टार्ट फ्रम यहाँदेखि।
यस्तरी नाम लेखिन्छ, यसरी यसरी नाम लेखिन्छ। कस्तो बाङ्गो होला जस्तो मेरो नाम त नि। This is my name. It should be कति ठुलो भइसक्यो नाम त होइन। फाइनली नाम सकेको छ BHUPEN then LIMBU।
मेरो साथीले चाहिँ आफ्नो नाम लेखिसकेको छ यहाँनिर, मेरो नाम भत्काएर।
कति हेर्न यहाँ।
यो के गरेको यो?
यो के हो भन्छ लु।
यो त जिरो जिरो छ त नि। के यस्तो हुनुपर्छ क्या, यस्तै BHUPEN and LIMBU Bhupen Limbu. So subscribe this channel for more interesting videos and follow this TikTok. आयो के हो
टिकटक युजर हामी टिकटक युजर।
UAGAL ए त कुन हिसाबले यो फेरि ए त त्यस्तो हुन्छ ए यस्तो नहुनु पर्ने त। सो गाइज अहिले चाहिँ हामी चरी भञ्ज्याङ् फाइनली घुमिसकेर हामी फर्किँदैछौँ। अनि हाम्रो टिकटक पनि बनिसकेको छ।
अनि त्यो रहेको चाहिँ घुम्नको लागि चाहिँ एकदमै राम्रो रहेछ होइन। यदि तपाईँहरू चाहिँ सायद तपाईँहरूले यो ठाउँमा एक्सपेक्टै गर्नुभएको छैन होला कि यो ठाउँमा आउँदा होइन, जुन घुम्दाको जुन मजा छ होइन, एकदमै भनौँ न तपाईँले विश्वासै नलाग्न सक्छ। मलाई पनि इभन यो ठाउँ यति धेरै राम्रो भएको छ, यति धेरै व्यवस्थित भएको छ भनेर मैले पनि सोचेको पनि थिइनँ क्या। तर चाहिँ मैले सोचेको भन्दा चाहिँ एकदमै भनौँ न मेरो एक्सपेक्टेसन भन्दा चाहिँ एकदमै राम्रो रहेछ होइन। जुन यहाँको अथवा कोहीले भनौँ न जुन कि यो ठाउँलाई जुन तरिकाले व्यवस्थित गर्नुभएको छ होइन, एकदमै राम्रो लाग्यो मलाई।
मौसम राम्रो।
अझ त्यसभन्दा चाहिँ यहाँको क्लाइमेट राम्रो छ होइन। सो अनि त्यसभन्दा पछाडि के हो, अझ मेरो साथी हो होइन, साथी चाहिँ टिकटकको लागि तल सुटिङको लागि गएको छ।
यो
रमाइलो भइरहेको छैन युगल?